नामिबियासँग नेपाल खेल्दै। नमस्कार दर्शक महानुभावहरू, यहाँहरू सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। यस्तै यस्तै नेपाली क्रिकेटका ब्रेकिङ न्युज र ताजा अपडेटहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। यति बेला नेपालमा नयाँ कोचको आउने मन्टी देसाईको विदाई गरिसकिएपछि नेपालमा यति बेला नयाँ कोचको आउने भन्ने चर्चा त छुट्टै रहेको छ र अबको केही समयमा नेपाल भर्सेस नामिबिया बीच एकदमै रोमाञ्चक खेल हुन गइरहेको छ। चार देशीय महिला T20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खला अन्तर्गत नेपालले आफ्नो पहिलो खेलमा शनिबार नामिबियासँग खेल्न गइरहेको छ। नेपाल र नामिबिया बीचको खेल युगान्डाको एन्टेब्बे क्रिकेट मैदानमा नेपाली समयअनुसार बेलुका 4:45 बजे सुरु हुने भएको छ। नेपालले नामिबियाको महिला टोलीसँग पहिलो पटक खेल्न लागेको हो। सिरिजमा सबै टोलीले एकअर्कासँग समान 2-2 खेल खेल्नेछन्। नेपालले फागुन 25 गते युगान्डासँग खेल्नेछ भने फागुन 26 गते हङकङसँग पनि खेल्नेछ। फागुन 28 गते नामिबियासँग, 29 गते युगान्डासँग खेल्ने भएको छ भने 30 गते हङकङसँग खेल्ने भएको छ। लिग चरणको खेलमा शीर्ष 2 स्थानमा रहने टोलीले प्रतियोगिताको फाइनल खेल्नेछन्। फाइनल खेल चैत 3 गते हुने भएको छ। नेपाली टोलीमा कप्तान इन्दु वर्मासहित रुबिना छेत्री, पूजा महतो, अलिसा कुमारी यादव, साना परवीन, रोमा थापा, बिन्दु रावल, सम्झना खड्का, ममता चौधरी, कविता जोशी र रिया शर्मा, राजमती एरी, रचना चौधरी र ईश्वरी विष्ट रहेका छन्। आदरणीय दर्शक महानुभाव, पहिलोचोटि नामिबियासँग खेल्न गइरहेको नेपालले के कस्तो प्रतिस्पर्धा गर्ला, के उपाधि जितेर नेपालले नेपाल ल्याउन सक्ला, यो सिरिजको उपाधि नेपालले आफ्नो पक्षमा पार्न सक्ला, के लाग्छ? र नेपाली कोच यति बेला को आउँछन् होला? विश्वका धेरै चर्चित कोचहरूले नेपाल आउन रुचि देखाएका छन् र मन्टी देसाईको योगदानलाई यहाँहरूले कसरी लिनुहुन्छ र नेपालले के लाग्छ यहाँलाई, योचोटिको उपाधि नेपालले नेपाल ल्याउँछ होला? कमेन्ट गर्नुहोला। हामी फेरि नयाँ अपडेट ल्याएर यहाँहरू सामु उपस्थित हुनेछौँ।